Now we are here in AW Convention Center. Gorkhali Samaj, Sindhupalchok Samaj and Ramechhap Sampark Samiti are organizing the concert Mongolian Heart live music program. So we are attending here our music program. So I'm here now in AW Convention Center, and our Gorkha friends are all are gathering here to enjoy the music. Okay. यो चाहिँ हाम्रो गोर्खाहरूको लाइन हो। आज हुन लागेको यहाँ मङ्गोलियन हार्ट लाइभ कन्सर्ट प्रोग्राममा सबैजना हाम्रा गोर्खाल्यान्डका साथीहरू उपस्थित भएको छ। यो चाहिँ टिकट काउन्टर, यो सबैजना टिकट काउन्टर। म चाहिँ यहाँ एन्ट्री गरिरहेको छु। मेरो चाहिँ नाम हुनुपर्छ साथी हो।
हजुर?
नाम।
होइन, नामले हुँदैन यहाँनिर। यो टिकट चाहियो कि त्यहाँ?
लिस्टमा रित गुरुङ।
हो, त्यहाँ गएर।
कुन जिल्लामा हो, त्यहाँनिर गएर।
यहाँ मेरो लास्टमा नाम छ रित गुरुङ।
प्रेम गुरुङ।
रित।
रित गुरुङ।
ल, मङ्गोलियन हार्ट लाइभ कन्सर्ट प्रोग्राममा यहाँ हाम्रो सम्पूर्ण साथीहरू चाहिँ उपस्थित भइसकेको छ, नेपाली साथीभाइहरू। We are Gorkha here attending the Gorkha Mongolian Heart program. र यो चाहिँ हाम्रो लागि खानाको व्यवस्था, खानपिनको व्यवस्था। र साथीहरूले बडा मेहनत साथ बनाउनु भएको खाजा।
हाम्रा राष्ट्रिय कलाकारहरूको, सयौँजना राष्ट्रिय कलाकारहरूको उपस्थित छ यो कोरियामा। त्यस कारणले हामी सबै एउटा कामको व्यस्तताको बावजुद पनि एउटा रमाइलो र
हामी सबै प्रेरणाका स्रोत युवा उद्यमी विनोद कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you भाइ। यस कार्यक्रमका सभापतिज्यू, साथै प्रमुख अतिथिज्यू, ड्यासमा आसन ग्रहण अतिथिज्यूहरू र टाढा टाढाबाट पाल्नुभएका, कोरियामा बस्नुभएका पत्रकार, मजदुर साथीहरू, व्यापारी साथीहरू सम्पूर्णलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद र साथै मेरो तर्फबाट पनि यस छुसकको शुभकामना दिन चाहन्छु। वास्तवमा आज हामीहरू एउटा नयाँ 3 नम्बर क्षेत्रमा पनि तीन जिल्लाले मिलेर एउटा आज सांस्कृतिक प्रोग्राम गर्दै हुनुहुन्छ। मलाई यो आज सबै साथीहरू मिलेर दुर्गम भेगको शिक्षा र स्वास्थ्यको क्षेत्रमा सहयोगार्थ र सम्पूर्ण
रमाइलोसँग बितोस् हाम्रो शुभकामना। र तपाईँ सम्पूर्णहरूलाई थाहा नै छ आज हामी यहाँनिर किन यसरी भेला भएका छौँ भनेर, पक्कै पनि मनोरञ्जन गर्नको लागि। के कसो दीपकजी?
एकदमै, एकदमै। त्यसकै अब वेटिङमा छौँ हामी र यहाँहरू बिच आउँदै हुनुहुन्छ पहिलो प्रस्तुति बोकेर।
र पहिलो प्रस्तुतिको लागि म सम्पूर्ण कलाकारहरूलाई चाहिँ रेडी हुन आग्रह पनि गर्दछु। त्योभन्दा अगाडि हामीले यो कार्यक्रम चाहिँ किन आयोजना गर्दैछौँ भनेर हाम्रा अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ। रामेछाप सम्पर्क समिति दोलखा र दोलखाली समाज दक्षिण कोरिया र त्यसै गरी सिन्धुपाल्चोक समाज दक्षिण कोरियाको संयुक्त आयोजनामा हामीले यो प्रदेश नम्बर 3 अन्तर्गतको तीनवटा जिल्ला मिलेर चाहिँ संयुक्त रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र ब्यानरमा त तपाईँहरूले देखिसक्नु भएको छ होला कार्यक्रम के रहेछ भनेर। पक्कै पनि मङ्गोलियन हार्ट लाइभ कन्सर्ट साङ्गीतिक धमाका 2019। र अब भने कार्यक्रम औपचारिक समयभन्दा अलिकति अब, किनकि योभन्दा अगाडि चाहिँ टेक्निकल प्रब्लमको कारणले गर्दा हामीले चाहिँ समयमा नै यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ। त्यसको लागि हामी
दीपक बन्जारा पनि यहाँहरू समक्ष आइसकेको छु र आशा छ यहाँहरूलाई चाहिँ भव्यताको साथ हामी रमाइलो यहाँ प्रदर्शन गराउने। र हामी बिच आइसक्नु भएको भन्ने जानकारी आइसकेको छ र
हामी बिच अलिकति यहाँ मैले जे लेखेको छु, त्यो अलिकति फलो गर्दैनन् हाम्रो आयोजक टिमहरूलाई, बसेर पिट्नुपर्नेछ आज। र अब भने स्टेजमा निम्त्याउन चाहन्छु, तपाईँहरूले पछिल्लो पटक युट्युब भिडियो हेर्नुभएको छ कि छैन?
छैन, छैन, छैन।
अहिले युट्युबमा सेन्सेसन भनेर चाहिँ जुन प्रकाश कटुवाल र प्रियङ्का कार्कीको जुन त्यो कन्ट्रोभर्सी अहिले छाटिएर सजिएर प्रकाश कटुवाल यो स्टेजमा आउनुभएको छ, उहाँलाई जोरदार ताली दियौँ। प्रकाश, प्रकाश, प्रकाश। We want Prakash Katuwal. We want Aastha. We want Raj Lama.
Please, जोरदार तालीले प्रकाश कटुवालज्यूलाई स्वागत गरिदिनु होला।
नमस्ते हजुर, नमस्ते। सम्पूर्ण सम्पूर्ण हाम्रो कोरियामा बसोबास गर्नुहुने नेपाली दिदीबहिनी तथा दाजुभाइलाई म प्रकाश कटुवालको शिर निहुराएर सबैलाई एकमुष्ट नमस्ते। अलिकति हामीले कार्यक्रमको अवधिको घडीलाई पनि हामीले ध्यान दिँदा दिँदै पनि हामी तपाईँले भनेको समयमा हामी आउन सकेनौँ। त्यसको लागि सम्पूर्ण कलाकारको टिमबाट म सम्पूर्ण सम्पूर्ण हाम्रा नेपाली मनहरूप्रति म क्षमा माग्न चाहन्छु। अब तपाईँको लागि केही समय हामी रमाइलोतिर ढल्कन्छौँ, नाच्न गाउनतिर ढल्कन्छौँ, हुन्छ कि हुँदैन? एकचोटि ताली बजाउनुहोस् जोस र जाँगरको लागि। अब हामी पक्कै पनि तपाईँको माझमा हामी यस्तै रमाइलो
सजिलो, प्लिज नठेलिदिनुहोस्। ओके, ल प्लिज। हेलो। उहाँको प्रस्तुतिलाई हामी निरन्तरता दिनको लागि तपाईँहरू अलिकति सरिदिनुहोस् प्लिज, नत्र हामी यहाँ गर्न नसक्ने अवस्थामा छौँ। अलिकति भए पनि सरिदिनुहोस्। हाम्रो भोलिन्टियर साथीहरूले प्लिज, अलिकति, अलिकति।
मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छु र भन्यो त पछ्यौरी। पछ्यौरी छातियो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी छातियो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। सोचे होला सजिलै मान्छ कुन फिल्मको डायलग हो एकान्छ पछ्यौरी। पछ्यौरी छातियो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर। पछ्यौरी गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
यो लाइनमा दुई लाइन गरेर भोलिन्टियर साथीहरू, जसले भोलिन्टियर गरिरहनु भएको छ उहाँहरू सबै अगाडि आइदिनुहोस्।
यहाँ भोलिन्टियर गर्न पनि एकदमै गाह्रो।
प्लिज दुई लाइन भोलिन्टियर साथीहरूले हेरिदिनुहोस्।
थोरै थोरै यहाँ यतातिर यहाँ लेडिज साथीहरू हुनुहुन्छ, यहाँनिर गाह्रो भइरहेछ उहाँहरूलाई।
भोलिन्टियर साथीहरू कता कता हुनुहुन्छ यहाँहरू सबै अगाडि आइदिनुहोस्।
यतातिर पनि हुनुहुन्छ, कृपया अलिकति स्पेस बनाइदिनुहोस् के,
तपाईँहरू थोरै भए पनि सरिदिनुहोस्। यहाँ ठाउँ अगाडि छँदै छैन, हामी कसरी गर्ने भन्नुहोस् त?
कृपया थोरै।
कृपया प्लिज हेलो सुनिदिनुहोस् प्लिज।
दाजुभाइ दिदीबहिनीहरू,
हामी ब्यान्डको तयारी
खटिरहनुभएका साथीहरू हुनुहुन्छ, त्यो पछाडि front लाइनमा आइदिनु होला, यतातिर
This is Gorkha team here presenting.
प्लिज सरिदिनुहोस्, अलिकति सरिदिनुहोस्, थोरै
पछाडि।
Gorkha guys are here.
सरिदिनुहोस्।
Lots of Gorkha guys here team.
तपाईँहरू राम्रोसँग बस्नुभयो भने हामीलाई यसरी म्यानेज गर्नै पर्दैन।
This
कृपया राम्रोसँग मात्र बस्नु।
Mongolian Horse Live
अबको क्रममा भने तपाईँहरूमाझ हामीले ल्याउन गइरहेको छौँ अहिलेको चर्चित गायिका, नाम लिएर मात्र तपाईँहरू यति excited हुनुहुन्छ, आस्था राउत।
Gorkha They are excited. Oh, excited. They all are Gorkha guys are all excited.
कृपया तालीले उहाँलाई स्वागत गरौँ। अबको क्रममा आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा आस्था राउत।
आस्था राउतलाई जोरदार तालीले स्वागत गरिदिनुहोस् प्लिज।
आस्था, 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 आस्था राउत।
आस्था, उहाँले रिक्वेस्ट गरिरहनु भएको छ, प्लिज पछाडि सरिदिनुहोस्। उहाँले रिक्वेस्ट गरिरहनु भएको छ, पछाडि सरिदिनुहोस्।
वाउ! नमस्ते कोरिया! वाउ, मेरो आवाज एकछिन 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 म्युजिक एकछिन, म केही बोल्दैछु, मैले स्टार्ट नभनेसम्म म्युजिक नबजाउनु होला है। सन्चै हुनुहुन्छ? झलझलै छ। एकदमै संयमित भएर रमाइलो गरिदिनु होला होइन, किनभने हाम्रो टिमलाई पनि गाह्रो हुन्छ। सबैजना रमाइलो गरौँ, हामीले हजुरलाई रमाइलो गरौँ भनेर हामी आएका छौँ भने हजुर पनि संयमित भएर रमाइलो गरिदिनु भयो भने सबैलाई सजिलो हुन्छ है। यति बुझिदिनु होला। उप्पा, यति बुझिदिनु होला। अनि सबैलाई स्वागत छ। अब ढिलो नगरिकन पर्फर्मेन्सतिर लाग्नु पर्ला है, ठिक छ नि? ल, छुचकको सबैलाई शुभकामना। यति आफ्नो 2-3 दिनको छुट्टीलाई यति रमाइलोसँग हामीसँग रमाइलो गर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद सम्पूर्ण हजुरहरूलाई र विशेष त हाम्रो आयोजक दोलखाली समाज, सिन्धुपाल्चोक समाज र रामेछाप सम्पर्क समितिलाई जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो सम्पूर्ण यो कार्यक्रमको आयोजकहरूलाई धन्यवाद म यही स्टेजबाट टक्राउँदै अबको लागि आजको मेरो प्रस्तुति सुरु गर्न चाहन्छु। मलाई मोनिटरमा चाहिँ सायद अलिकति मैतिर फर्काउनु पर्ने हुनसक्छ, त्यति यसो आएर हेल्प गरिदिनु होला हाम्रो टिमको दाजुभाइहरूले। ट्र्याक बजाउन सुरु गर्नु ठिक छ? के हो, पसिना छुट्या छ त? के हो, रमाइलो छ त केटा?
प्लिज।
परेटी कसेर ढुक्कै भने हामीले सुन्नको लागि दुईटा कान पनि राखेका छौँ, होइन? भगवान्ले दुईटा, धेरै सुनोस्, थोरै बोलोस् भनेको कहिलेकाहीँ फ्याट्ट भइहाल्छ आफ्नो पनि है, छुच्चो बोली छ। एनिवे, अहिलेको लागि चाहिँ सब मेरो एल्बम आधार भाग 2, जुन नयाँ एल्बम आउँदैछ, त्यो एल्बमको यो गीत सबै धर्मलाई सम्मान गरेर बनाएको गीत हो। अब सबै धर्म भनेपछि हजुरले गीत सुनेपछि थाहा पाइ नै हाल्नुहुनेछ। ट्र्याक नम्बर 1 बजाइदिनुहोस् प्लिज। र मैले यहाँनिर मोनिटरमा अलिक बेसी चाहियो भने म भन्छु, अनि त्यही अनुसार मिलाइदिनु होला। Track number 1 please. Monitor अझै। मोनिटर बजाइदिनु अलिक ठुलो। को छ यहाँ घटी बढी। मोनिटरमा ट्र्याक। जोख्न छैन तुलो। को छ यहाँ घटी बढी, जोख्न छैन तुलो। बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो, क्षमा गर्नु ठुलो।
मोहरको धागोले जोबन बाँधिँदैन, एकछिन गोली गाउँदैमा यो मन साटिँदैन। मोहरको धागोले जोबन बाँधिँदैन, एकछिन गोली गाउँदैमा यो मन साटिँदैन। पराईले चौबन्दीमा झट्टै आँटिँदैन। सखे काटेर लैजाऊ गोलीमा, बस्दिन चिल्लो गोलीमा। है सखे काटेर लैजाऊ गोलीमा, छोरी बस्दिन चिल्लो गोलीमा। Thank you, thank you. एकछिन है, अम्बो, के साह्रो हट भएको। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ। खै त मलाई झुम्के बुलाके। एकछिन कन्ट्रोल प्लिज। पोहोर पनि ढाँट्यौ आमा, यसपालि नि ढाँट्यौ। खै त मलाई झुम्के बुलाके। खै त मलाई झुम्के बुलाके। खै त मलाई झुम्के बुलाके। हुँदा हुँदै यसपालि त औँलाइदिनै आँट्यौ। खै त मलाई झुम्के, खै त मलाई झुम्के बुलाके। खै त मलाई झुम्के बुलाके। हुँदा हुँदै यसपालि त औँलाइदिनै आँट्यौ। चौबन्दीमा भटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न। प्लिज, राम्रोसँग केयर गरिदिनु होला, प्लिज, संयमित भएर है। चौबन्दीमा भटुकी, पोखरीमा घाँस काट्न। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई मजाले माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी। प्लिज संयमित भइदिनुहोस्, मैले हेरिरहेको छु है, को ज्ञानी छ, को बदमास भनेर है। म कुनै जात जाति धर्म समुदायको प्रतिनिधि होइन, म एउटा नेपाली छोरी हुँ र मलाई गर्व छ नेपाली हुनुमा। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी हो कि होइन? हो, गाजल टिकी राम्रै लाग्छ। कोठा लगाउने लापामा धाउने बानी छैन, हाम्रो धाउने बानी। उकाली र ओह्राली भो नहेरेको बाटो, तर प्यारो लाग्छ हामीलाई। दौरा सुरुवाल ढाका टोपी लाएको छैन भन्दैमा, पखेरुमा हलो जोत्न जान छैन भन्दैमा, हजुरलाई
फर्केर हेर्दा हामी अझै सम्झन्छौँ लाखौँ नेपाली युवाहरूको रुचि पाश्चात्य सङ्गीतमा। कोही सुनेर रमाउँथे त कोही गिटार र ड्रम्सहरू बजाएर। यही पाश्चात्य सङ्गीतको उदय सँगसँगै नेपाली साङ्गीतिक आकाशमा उदायो एउटा समूह, मङ्गोलियन हार्ट। लोकप्रिय ब्यान्ड मङ्गोलियन हार्ट, जसका आठवटा एल्बमहरू सार्वजनिक भइसकेको छ। दर्जनौँ गीतहरू सर्वप्रिय भइसकेका छन्। सबै पुस्तामाझ आफूलाई स्थापित र प्रिय बनाउन सफल मङ्गोलियन हार्टको साङ्गीतिक यात्रा 25औँ वसन्तमा प्रवेश गरेको छ। साङ्गीतिक यात्राको यो सिल्भर जुब्ली तपाईँ श्रोता दर्शकहरूको अगाध माया र साथबाट सम्भव भएको हो। आजभन्दा 25 वर्ष पहिले पाँचजना जोसिला युवाहरूबाट देउसी भैलो खेल्ने क्रममा मन मिलेर जोडिएको नाताबाट बनेको ब्यान्ड मङ्गोलियन हार्ट आज सारा नेपालीहरूको ढुकढुकी बनेको छ। विभिन्न आरोह अवरोह, दुःख सुख।
अगाडि डेस्कको प्रोजेक्टर तल झारिदिनुहोस्, प्रोजेक्टर।
है। त्यसले गर्दाखेरि प्लिज तपाईँहरू अन्यत्र नसोच्नुहोस् है। Alright, है, अर्को गीत चाहिँ तपाईँ सम्झनाको लागि हुन्छ हजुर। हुन चाहिँ मैले यो गीत होइन, मलाई एकदमै मनपर्ने मान्छेको लागि लेखेको गीत हो है। तर के हुन्छ भने सबै चिज आफूले सोचेको जस्तो, खोजेको जस्तो पाउँदैन है। जसको लागि मैले लेखेको थिएँ, त्यो मान्छे हुन चाहिँ मेरो भएन। ल, अब हुँदैन, ल, माफ, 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 प्लिज। ल, सुरु गर्नु।
सँगसँगै गाउनुपर्छ है त। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
कहाँबाट चढ्यो त त्यो त्यहाँ?
उहीँबाट। तिमीले सिसा छोपेको छ भनेको छैन रहेछ कि, खुल्ला मैदान रहेछ।
यहाँ चाहिँ सिसा बारेको छ।
अँ, त्यहाँ मात्रै सिसा बारेर रहेछ कि, यो त पुरै खुल्ला मैदान रहेछ नि त। ए, एक्वेरियम। यो चाहिँ तपाईँको एडब्लु कन्भेन्सन सेन्टरको ब्याकवार्डमा भएको दृश्य हो। यस्तो पहाडलाई चाहिँ यिनीहरूले काटेर एउटा एक किसिमले सानो एक्वेरियम, ओपन एक्वेरियम बनाएको देखिन्छ। यहाँ चाहिँ हामीले थरी थरीका माछाहरू देख्न सकिन्छौँ र कछुवा पनि छ यहाँ, कछुवा, केचुवा।
ए, भिडियोतिर पो गइरहेको रहेछ पोको। पोख्नु तपाईँको चाहिँ।